साथीहरू, म चाहिँ घुमाउने रोटीको लागि एकदम पिठो तयार गर्दैछु। मजाले मोल्दैछु नि त, जति राम्रो मोल्यो त्यति राम्रो हुन्छ नि त रोटी चाहिँ होइन साथीहरू। हाम्रो गोर्खा रोटी, नेपाली रोटी। हाम्रो चाहिँ पहिला अरुणाचलमा साथीहरूले के तुम लोग घर में नेपाली रोटी खाने आएगा हाँ दिवाली में भन्थ्यो कि हाम्रो साथीहरूले नि त, अरुणाचलको लोकलहरूले। त्यही नेपाली रोटी भनिदिएको मैले पनि साथीहरू। अनि मैले चाहिँ पिठोमा के के लगाएर एकदम मोल्दैछु भने नि साथीहरू, आटा लगाएँ, अनि त्यहाँबाट यता सुजी एक प्याकेट लगाएँ, अनि घि लगाएँ, अनि बेकिङ सोडा अलिकति लगाएँ। यसै बेकिङ सोडा त आजकल मान्छेले लाउँदैनन् पनि पहिलाको जस्तो होइन साथीहरू। रोटी जति राम्ररी हामीले मोल्छौँ त्यति राम्रो फुलिहाल्छ आफै होइन। र यसो मेहनतले मोल्दैछु म चाहिँ। यता गरम पानी, उम्लेको पानी पनि राखेको छु, साथैमा जाँत पनि राखेको छु। अब गरम भयो भने मिलाएर हाल्छु। यता सामनेबाट पनि देखाइदियो भाइ। म चाहिँ पुरा यसरी मोल्दैछु साथीहरू, हेर्नु सक्नुहुन्छ। त मजाले मोल्यो भने चाहिँ रोटी चाहिँ पुरा फुलिन्छ नि त साथीहरू, भित्र चोक्टो रहँदैन के, मजा आउँछ खानुको लागि चाहिँ। मेहनत लाग्छ साथीहरू, मेहनत गऱ्यो भने रोटी पनि राम्रो हुन्छ। 3-4 घन्टा भिजाइन्छु अनि बेलुका 9 बजीतिर बनाउँछु खानासाना खाइसकेर। फाइनली साथीहरू, मेरो चाहिँ पिठो पनि रेडी भयो। सामनेबाट देखाइदिएँ भाइ, हेर्न सक्नुहुन्छ पिठो चाहिँ मेरो रेडी भइसकेको छ। मैले चाहिँ अहिले अलिक बाक्लोमै छोडेको छु साथीहरू, भरे फेरि बनाउने बेला चाहिँ पानी थप्ने छु, गरम पानी बनाएर अलिक पातला बनाउने छु। हेर्न सक्नुहुन्छ मेरो घुमाउने रोटी पनि रेडी भयो। अब चाहिँ म चाहिँ यसलाई छोपेर राखिदिने छु साथीहरू, बाँकी काम छ अझै, अब बाँकी काममा लाग्नु पर्यो।